विगतमा गुण्डा नाइकेका रूपमा चिनिएका चक्रे मिलन भनिने मिलन गुरुङ सहित 47 जनालाई प्रहरीले गएराती महाराजगञ्ज क्षेत्रबाट पक्राउ गरेको छ। बाँसबारी रोडमा रहेको होटल साम्बालामा पुगेको जिल्ला प्रहरी परिसर काठमाडौँ र उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले गैराती उनलाई पक्राउ गरेको हो। स्थानीयबाट होहल्ला भएको भन्दै गुनासो आएपछि नियन्त्रणमा लिएको काठमाडौँ प्रहरीका एसएसपी विश्व अधिकारीले जानकारी दिएका छन्। पब्लिकबाट कम्प्लेन आएको, मध्यरातमा पनि निकै डिस्टर्ब भएकाले नियन्त्रण लिएको हो, नेपाल टाइम्ससँगको कुराकानीमा एसएसपी अधिकारीले भनेका छन्। सबैमाथि अनुसन्धान जारी रहेकाले के गर्ने भन्ने विषय अहिले भन्न सकिँदैन। उनीहरू पक्राउ परेकाले उनीहरूको विगत समेत अनुसन्धानको दायरामा आएको भन्दै अधिकारीले अनुसन्धान पछि मात्रै मुद्दा दर्ता र म्याद थप बारेमा भन्न सकिने जानकारी दिएका छन्। यस्तै काठमाडौँ प्रहरीका प्रवक्ता एसपी कुलदीप चन्दले राति गुण्डागर्दी पृष्ठभूमिका केही व्यक्तिहरू पक्राउ परेको पुष्टि गर्दै उनीहरूको नामका बारेमा रुजी गर्ने क्रम चलिरहेको जानकारी दिए। प्रहरी स्रोतका अनुसार चक्रे मिलनका समर्थकहरूले 2 दिन अघिबाटै जन्मदिन पार्टी मनाइरहेका थिए। त्यसक्रममा बिहिबार दिउँसो उनी पशुपति क्षेत्रमा देखिएका थिए। दिउँसो मन्दिर आसपास सहयोग माग्दै बसेका व्यक्तिहरूलाई पैसा बाँड्दै हिँडेको देखिएका उनी ठमेलमा केही र्यापरहरूसँग समेत देखिएका थिए। उनको जन्मदिनमा भेला भएका समर्थकहरूसँगै चर्चित र्यापरहरू समेत पुगेका थिए। त्यहाँ उनले एकै ठाउँमा 20 वटासम्म केक काटेको प्रहरीले बताएको छ। अपराह्न उनको समूहले चक्रे मिलनलाई गाडीहरूको लावा लस्कर सहित महाराजगञ्जसम्म स्कर्टिङ गरेको थियो। यसको सूचना काठमाडौँ प्रहरी र अपराध अनुसन्धान कार्यालय दुवैलाई पुगेको थियो। त्यसपछि मध्यरातिसम्म उनको समूहले होटलमा बसेर होहल्ला गरेको सूचना प्रहरीले पाएको थियो। त्यसपछि काठमाडौँ प्रहरीका एसएसपी विश्व अधिकारीले माथिल्लो तहसम्म कुरा गरे र सार्वजनिक स्थानमा हल्ला खल्ला गरेको आरोपमा चक्रे मिलन पक्राउ परे। उनीसँगै जन्मदिन पार्टी मनाउन पुगेका करिब 50 जना आपराधिक पृष्ठभूमिका व्यक्तिहरू पनि पक्राउ परेका छन्। चक्रे र उनको समूहले गुण्डागर्दी नछाडेको र नसुध्रिएको निष्कर्षको आधारमा उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँको संयुक्त टोलीले गैराती महाराजगञ्जमा अपरेसन गरेका हुन्। हप्ताभरि नै जन्मदिन मनाउने कार्यक्रम अन्तर्गत मिलन आफ्नो समूहसँग साम्बालाको 8औं तल्लामा पुगेका थिए। गैराती 1 बजेतिर उनीहरूलाई पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी अंगुर जेसीले जानकारी दिएका छन्। प्रहरीले चक्रे समूहको साथबाट 2वटा खुकुरी, फोल्डिङ रड र पेपर स्प्रे समेत बरामद गरेका छन्। खुकुरी र रड आत्मरक्षाका लागि बोकेर हिँडेको पक्राउ परेका मध्येका राहुल खड्काले प्रहरीलाई जानकारी दिएका छन्। उनले भनेका छन्, खुकुरी आत्मरक्षाका लागि बोकेका हौं। 23 माघ 2081 मा उपत्यका अपराध अनुसन्धान कार्यालयले सामाजिक सञ्जाल टिकटकमा तरवारले केक काटेको, खुकुरी मसल प्रदर्शन गरेको भन्दै 7 जनालाई पक्राउ गरेको थियो। उनीहरू विरुद्ध प्रहरीले सार्वजनिक शान्ति विरुद्धको कसुरमा कारबाही प्रक्रिया अघि बढाएको छ, तर सरकारी वकिलले त्यसमा मुद्दा नचल्ने निर्णय गरिदिएपछि सबै छुटेका थिए। 2062-63 को जनआन्दोलनपछि महाराजगञ्जमा चक्रे मिलन, ठमेलमा दीपक मनाङे, चाबहिलमा राजु गोर्खाली गुण्डागर्दीमा संलग्न समूहको नायकका रूपमा उदाएका थिए। पछि यिनै समूहमा जोडिएर गणेश लामा, दावा लामा लगायतका व्यक्तिहरू समेत गुण्डागर्दीमा जोडिएका थिए। मनाङे त प्रदेशसभा सदस्य निर्वाचित भएर गण्डकीमा मन्त्री समेत बने। गणेश लामा सत्तारूढ नेपाली काङ्ग्रेसको राजनीतिमा सक्रिय छन्। 2075 सालमा प्रहरीको खोजी सूचनामा रहेका दावा लामा अहिले काभ्रेको भुल्लु गाउँपालिकामा उपाध्यक्ष छन्। मनाङे चाहिँ अहिले 31 वैशाख 2061 सालमा महाराजगञ्ज स्थित चुफाङ रेस्टुरेन्टमा मिलन चक्रेलाई तरवार हानेको कसुरमा दिल्ली बजार कारागारमा रहेका छन्। पहिले जिल्ला अदालत काठमाडौँले ज्यान मार्ने उद्योग नभई कुटपिट भएको ठहर गर्दै मनाङेलाई 2 वर्ष जेल सजाय सुनाएको थियो। त्यसअनुसार कैद सजाय भोगेर उनी छुटेका थिए। बलियो राजनैतिक संरक्षण रहेको भनिएका गुण्डा नायकेहरू दिनेश अधिकारी, चरी कुमार घैँटे लगायतका प्रहरीसँग मुठभेदमा मारिएपछि उपत्यकामा हुने गुण्डागर्दी घटेको थियो। तर पछि उच्च अदालत पाटनले त्यसलाई उल्ट्याउँदै 5 वर्ष कैद सजाय हुने आदेश सुनायो। त्यसविरुद्ध मनाङे सर्वोच्च अदालत गए, तर सर्वोच्चले पनि 20 कार्तिक 2081 मा उच्चकै आदेश सदर गरिदिएको थियो। त्यसपछि उनी पक्राउ परेका थिए। विगतमा चक्रे मिलन ठेक्कापट्टा, टेन्डर र मिटर ब्याज असुलीमा सक्रिय थिए, तर पछिल्लो समय भने टेन्डर र ठेक्कापट्टामा अनलाइन बिडिङ सुरु भएसँगै यसमा गुण्डागर्दी पृष्ठभूमिका व्यक्तिहरूको संलग्नता घटेको थियो। हालै प्रहरीले सानो भाइ भनिने युवराज गुरुङलाई पनि ठमेलको दोहोरी साँझबाट पक्राउ गरेको थियो। नगरकोट दोहोरी साँझमा झगडा गरेको आरोपमा उनी पक्राउ परेका थिए। ठमेलको क्लब ओम्नियाका सञ्चालकलाई कुटपिट गरेको आरोपमा समेत उनी 2080 असारमा पक्राउ परेका थिए। त्यसबेला प्रहरीले उनलाई हतकडी सहित ठमेल क्षेत्रमा हिँडाएको थियो। पछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले अभद्र व्यवहारको कसुरमा उनलाई 10,000 रुपैयाँ धरौटीमा छाडेको थियो।